सरकारले नयाँ वर्षसँगै पहिलो राष्ट्रिय आर्थिक गणना सुरु गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले सबै उद्योग, व्यवसाय, विभिन्न सेवा प्रदायक संघ संस्था र प्रतिष्ठानहरूको विवरण संकलन गरी आर्थिक तथ्याङ्क प्रणाली मजबुत पार्न भन्दै आर्थिक गणना सुरु गरेको हो। केन्द्र, प्रदेश र स्थानीय तहका सरकारलाई योजना तर्जुमा र नीति निर्माण गर्न आधारभूत आर्थिक तथ्याङ्क उपलब्ध गराउनु तथा मुलुकको लेखा प्रणालीको सुदृढीकरण गर्न सहयोग गर्नु आर्थिक गणनाको मुख्य उद्देश्य भएको विभागले बताएको छ। विभागले आर्थिक गणनाका लागि 3500 गणक तथा 500 सुपरिवेक्षक खटाएको तथ्याङ्क विभागका आर्थिक सर्वेक्षण विभागका निर्देशक अनिल शर्माले जानकारी दिनुभयो।
त्यसको निम्ति नेपालभरि 3500 गणक र 500 जति सुपरभाइजर गरेर 4000 जनताहरू 77 जिल्लामा अहिले हाम्रा गणकहरू या हाम्रा चाहिँ कर्मचारीहरू 77 जिल्लामा तथ्याङ्क सङ्कलन कार्य गरिरहनु भएको छ। र यो चाहिँ सङ्कलन कार्य जेठको मसान्तसम्म रहनेछ। त्यहाँसम्म हामीले सबै काम सकिसक्नेछौँ भन्ने हाम्रो आफ्नो लक्ष्य लिएका छौँ। यसको अब अर्को आर्थिक वर्षको असार, साउन, भदौ, असोज महिनासम्म हामीले प्रारम्भिक रिपोर्ट निकाल्ने लक्ष्य लिएको छौँ। त्यसमा प्रारम्भिक रिपोर्टमा हामीले धेरै कुरो त भन्दैनौँ। वडा वाइजमा कतिवटा प्रतिष्ठानहरू छन् र कति कर्मचारी कति मान्छे यसमा संलग्न छन् या कति मान्छेहरूले रोजगार छन्, त्यो चाहिँ हामी दिने टार्गेट छ असोजसम्ममा। अनि कार्तिक, मङ्सिर, पुस माघमा गएर हामीले फर्स्ट स्ट्याटिकल रिपोर्ट भन्छौँ हामीले, तथ्याङ्कीय प्रतिवेदन चाहिँ यो चाहिँ जनवरी फेब्रुअरीसम्म हामीले दिने टार्गेट बनाएको छौँ। त्यसपछि चाहिँ को दिनहरूमा यसमा 5-6वटा जति हामीले एनालाइटिक रिपोर्ट, मैले अघि नै भने, यसका पोटेन्सियलिटी हेर्ने, यो कस्तो छ, यसको फ्लो कस्तो छ, यी कुराहरूको चाहिँ नि अरू पपुलेसनसँग, अरू अरू इन्डिकेटरसँग बसेर हेर्ने र एनालाइटिक रिपोर्टहरू निकाल्ने हाम्रो लक्ष्य रहेको छ। हामी हिजोबाट तथ्याङ्क सङ्कलन गऱ्यौँ। हाम्रो तथ्याङ्क सङ्कलन गर्ने चाहिँ हिजोदेखि वैशाख 1 गतेदेखि असार मसान्तसम्म 2 महिना हामी फिल्डमा निरन्तर रहन्छौँ। जेठ सकिएपछि जेठ असारको 15सम्म हामी त्यसलाई कलेक्सन गरिसक्छौँ। फिल्डबाट हामीले केन्द्रमा भन्नाले 77वटै जिल्ला अफिसमा हामी सङ्कलन गरिसक्छौँ। त्यसपछि त्यो डेटा हाम्रो सम्बन्धित कार्यालयहरूमा पुर्याउने, ती तथ्याङ्क सङ्कलित फारमहरू पुर्याउने र त्यहाँ चाहिँ डेटा प्रोसेसिङको लागि सुरुवात गर्ने काम चाहिँ त्यसपछि हामीले सुरु गर्नेवाला छौँ। त्यो भने असारको लास्टसम्म हामीले जिल्लामा 33 जिल्ला बाहेक हाम्रो 33 जिल्लामा तथ्याङ्क कार्यालयहरू छ, उनीहरूले यही काम गरिरहेको छन् र त्यो बाहेक अरू 44 जिल्लामा हामीले अस्थायी तथ्याङ्क कार्यालयहरू खडा गरेका छौँ। त्यो अस्थायी तथ्याङ्क कार्यालयहरू सबै असारको मसान्तसम्म सबै क्लोज भइसक्नेछन्।
आर्थिक गणनाका क्रममा मुलुकमा क्रियाशील सबै प्रतिष्ठान र व्यवसायको ठेगाना र व्यवसायको प्रकार, व्यवसायको शाखाको स्थिति, मुख्य आर्थिक क्रियाकलाप, रोजगारी स्थिति, पुँजी लगानी, ऋणमा पहुँच लगायत विवरण संकलन गरिने शर्माले बताउनुभयो। विवरण संकलन गर्न विभागले प्रश्नावली फारम तयार गरेको छ। राष्ट्रिय आर्थिक गणना जेठ 31 गतेसम्म सञ्चालन हुने विभागले जनाएको छ।